स्वागत गरिदिनु होला। महोत्तरीबाट आउनुहुन्छ उहाँ। महोत्तरी क्रिकेट जिल्ला क्रिकेट सङ्घको पनि महत्त्वपूर्ण योगदान छ पूजाको लागि र पूजाको एकदमै लर्निङ स्पिरिट छ, एकदमै क्विक लर्नर हुनुहुन्छ उहाँ। उहाँलाई सुरुवाती दिनमा नेपाली बोल्न आएन भनेर धेरै आलोचना पनि भयो। भाषा आफैमा त्यति धेरै आलोचना गर्नुपर्ने कुरा होइन, कम्युनिकेसन हो, आयो भने जति भाषा आए पनि राम्रो हुन्छ। तर उहाँले एउटा टुरबाट अर्को टुरमा आउँदा यति राम्रो नेपाली बोल्नुभयो कि सबैजनालाई अचम्म पार्नुभएको थियो। सँगसँगै युथका आइकन उहाँसँग फाइटिङ एटिट्युड रहेको छ र हामीले देख्यौँ त्यो अन्डर 19 वर्ल्ड कप क्वालिफायर्समा नेपाल वर्ल्ड कप पुग्यो, जसलाई एउटा समय मेन्सभन्दा अगाडि वुमेन्स पुग्छ जस्तो लागेको थियो, तर बिचमा केही बाधा व्यवधान आयो र पूजाको लिडरसिपमा त्यो सपना पुरा भयो। र अब म स्टेजमा जोइन गरिदिनु हुनको लागि क्यानका अध्यक्ष चतुरबहादुर चन्दज्यूलाई पनि अनुरोध गर्दछु। त्यसै गरी प्रतिनिधि सभा सदस्य मनिष कुमार झाज्यूलाई पनि अनुरोध गर्दछु। शैक्षिक परामर्श व्यवसायी महासङ्घका अध्यक्ष राजेन्द्र बरालज्यू, त्यसै गरी क्यानका अध्यक्ष शेषराज भट्टराईज्यू र रोशन कुमार सिंहज्यूलाई पनि म अनुरोध गर्दछु। नेपाली महिला क्रिकेटले पाएको फाइनेस्ट अलराउन्डर, उहाँ जति एकदमै अट्याकिङ ब्याटिङ गर्नुहुन्छ, बलिङ पनि त्यति राम्रै छ। टिमलाई चाहिएको बेलामा विकेट लिने, रन बनाउने, फ्यान फेभरेट, उहाँको फ्यान फलोइङ एकदमै राम्रो छ र राइजिङ सुपरस्टार, भविष्यमा नेपालको सिनियर टिमलाई लिड गर्ने लिडरको रूपमा पूजा महतोलाई ग्रुम गरिँदैछ र भर्खरै इन्डियाको इन्डियन एम्बेसीले दिएको क्रिकेट फेलोसिप मार्फत उहाँ इन्डियामा क्रिकेट सिक्न पनि जाँदै हुनुहुन्छ। कङ्ग्रेचुलेसन्स पूजा, धेरै धेरै बधाई छ। उहाँको जीवनभर क्रिकेट खेलुन्जेलसम्मको लागि बिडा एजुकेसनले सहकार्य गरेको छ र धन्यवाद धेरै धेरै बिडा एजुकेसनलाई। फाइल एक्सचेन्ज गर्नुहोला।